हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो गाउँको हिसाबले बेस्ट घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु, तपाईहरु गाउँमा घर बनाउने सोच बनाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुस् है त। ल हेर्नुस् त साथीहरु, हाम्रो घरको अगाडिको मोहरा यस्तो रहेको छ। हाम्रो राइट एलिभेसन हेर्नु पर्यो भने राइट एलिभेसन हाम्रो यस्तो देखिन्छ र त्यसको साथै हेर्नुस् त हाम्रो लेफ्ट एलिभेसन यस्तो देखिन्छ भने हाम्रो ब्याक एलिभेसन यस्तो रहेको छ र फाइनली हाम्रो टपबाट हेर्दा टपमा चाहिँ हाम्रो टाइल्स हालेको देखिरहेछ है त, रुफिङ टाइल्स रहेको छ यो। अब चाहिँ साथीहरु, म तपाईहरुलाई घरको लेआउट के कस्तो रहेको छ त्यो एकचोटि देखाउँछु। यो घरमा जम्मा 3वटा बेडरुम, एउटा ठुलो साइजको हल, एउटा किचन र टोयलेट बाथरुम र ठुलो साइजको बरन्डा समेत रहेको छ है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको लेआउट हुन्छ साथीहरु। र यसको अब डाइमेन्सन डिटेल के कस्तो रहेको छ, त्यसै गरी हामीले सेटब्याक कति छोड्ने, वाल थिकनेस कति राख्ने र हामीले यो घर बनाउँदा कति जति खर्च हुन्छ ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा भन्नेछु है त। त्यसैले तपाईहरु घर बनाउने योजना गर्दै हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् है त। ल हस् त साथीहरु, सुरु गरौँ है। ल हेर्नुहोस् त, भर्खर हामीले घरको चारैतिरको मोहरा हेरिसक्यौँ। अब चाहिँ हामी एकैछिन घरको लेआउट जानौँ डिटेलमा र त्यसपछि हामी डाइमेन्सनतिर जाउँला है। ल हेर्नुहोस् त, हाम्रो अगाडिको मोहरा यस्तो रहेको छ साथीहरू। अगाडिको जुन तपाईहरुले देखिराख्नु भएको छ यो चाहिँ हाम्रो यहाँ 3वटा स्टेप्स राखिएको छ। त्यसपछि हामी बरन्डामा प्रवेश गर्छौँ साथीहरू र बरन्डाबाट हेर्नुहोस् त, यहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मेन ढोका रहेको छ जहाँबाट हामी भित्र हलमा प्रवेश गर्छौँ है त। ल हेर्नुहोस् त, एकचोटि फेरि म तपाईहरुलाई हाम्रो घरको रुफ हटाएर 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन ढोका रहेको छ जहाँबाट हामी यो हलभित्र प्रवेश गर्यौँ साथीहरू। र फाइनली हामीले यो हलबाट प्रत्येक रुममा जान सक्छौँ है त। ल हेर्नुहोस् त, हामीले किचनमा जानको लागि यो ढोका प्रयोग गर्न सक्यौँ भनेपछि यो बेडरुमको लागि यो ढोका प्रयोग गर्छौँ, टोयलेट बाथरुमको लागि यहाँ भइहाल्यो र हाम्रो दुईवटै बेडरुमको लागि एउटा ढोका यहाँ छ भने एउटा ढोका यहाँ रहेको छ है त। अर्थात् हामीले यो हलबाट प्रत्येक रुममा जान सक्ने भयौँ र एउटा हाम्रो ठुलो साइजको बरन्डा छँदैछ है त। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट। अब चाहिँ हामी जानौँ डाइमेन्सन र डाइमेन्सनको साथसाथै हामी ओपनिङ के कस्तो रहेको छ त्यो सम्पूर्ण कुराहरू जान्नै बुझ्दै जान्छौँ है त। ल हेर्नुहोस् त, हाम्रो घरको बाहिरी लम्बाइ चौडाइ कति रहेको छ त्यो पहिले जानौँ, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन हेरौँला है त। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहरा कति रहेको छ भने साथीहरू, ल हेर्नुहोस्, मैले तपाईँहरूलाई नापेर देखाउन चाहेँ, 34 फुट रहेको छ हाम्रो घरको अगाडिको मोहरा र लम्बाइ यतापट्टि हेर्नुहोस् त, चौडाइ कुरा गर्नुपर्दा 33 फुट चाहिँ हाम्रो चौडाइ रहेको छ है त। अर्थात् हाम्रो 33 फुट बाई 34 फुटमा यो घर बनेको छ बरन्डा समेत इन्क्लुड गरेर। र त्यसरी हाम्रो टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू 1122 स्क्वायर फिट चाहिँ हाम्रो यो घरले ओगटेको छ है त। ल अब चाहिँ हामी भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ त्यो जानौँ। त्यसको लागि फेरि म तपाईँहरूलाई रुफ हटाएर एकचोटि 3D प्लानमै लिएर जाने चाहेँ। ल हेर्नुहोस् त, सबभन्दा पहिले हामी बरन्डाबाट सुरु गरौँ साथीहरू। हाम्रो बरन्डाको क्लियर स्पान कति रहेको छ भने ल हेर्नुहोस् त, 6 फुट 11 इन्च अर्थात् 7 फुट भनौँ यसलाई होइन, 1 इन्च यहाँ यसले कभर गर्यो यसले। ल हेर्नुहोस् त, 7 फुट चाहिँ हाम्रो बरन्डाको चौडाइ रहेको छ र 34 फुटमा 33 फुट 2 इन्च चाहिँ हाम्रो यसको लम्बाइ हुने भयो साथीहरू होइन। 7 फुट बाई 34 फुट भनौँ हाम्रो बरन्डाको साइज भयो। त्यसै गरी साथीहरू अब हामी हलको कुरा गरौँ। हलको लम्बाइ चौडाइ क्लियर स्पानमा कति रहेको छ भने ल हेर्नुहोस् त, 9 फुट चाहिँ हाम्रो हलको चौडाइ भयो साथीहरू। र यसको साथसाथै हामीले लम्बाइ कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, लम्बाइ हाम्रो हलको झन्डै 19 फुट रहेको छ है त। अर्थात् 19 फुट बाई 9 फुटको हाम्रो हल भयो जहाँबाट हामी प्रत्येक रुममा डिस्ट्रिब्युट हुन सक्छौँ। अब चाहिँ हामी क्लकवाइज डिरेक्सनबाट प्रत्येक कोठाको हामी डाइमेन्सन जानौँ है त। ल हेर्नुहोस् त, हाम्रो किचन रुमको 12 फिट लम्बाइ रहेको छ भने यसको चौडाइ कुरा गर्छौँ हामी। यसको चौडाइ रहेको छ कति त, ल हेर्नुहोस् त, 9 फुट 11 इन्च हाम्रो किचन रुमको चौडाइ रहेको छ, अर्थात् 12 फुट बाई 9 फुट को हाम्रो किचन रुम भयो है त। अब चाहिँ हामी यतापट्टि कर्नरपट्टिको बेडरुमको साइज हेरौँ त। कर्नरपट्टिको बेडरुमको साइज कति रहेको छ भन्नुहुन्छ भने यसको साइज 12 फुट चाहिँ चौडाइ रहेको छ साथीहरू। र लम्बाइ कुरा गर्छौँ हामी, लम्बाइ यसमा हेर्नुहोस् त 14 फुट राखिएको छ, अर्थात् 12 फुट बाई 14 फुटको हाम्रो यो बेडरुम हुने भयो।
त्यसै गरी साथीहरु अब चाहिँ हामी टोयलेट बाथरुम कुरा गर्छौँ। यसैमा चाहिँ लेट्रिन बाथ दुइटै एडजस्ट गरिएको छ र यसको लम्बाइ चौडाइ कति छ त भन्दा 9 फुट चाहिँ क्लियर स्पान लेन्थ राखिएको छ र यसको चौडाइ कुरा गर्छौँ हामी। चौडाइ चाहिँ यसमा 5 फुट राखेको छ है त, अर्थात् 9 फुट बाई 5 फुटको हाम्रो क्लियर स्पानमा टोयलेट एन्ड बाथरुमको साइज भयो। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, हाम्रो यतापट्टि कर्नरको रुमको साइज 10 फुट 6 इन्ची चाहिँ चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 11 फुट 11 इन्च अर्थात् 12 फुट भनौँ, 12 फुटको चाहिँ हाम्रो यसको लेन्थ भयो है त। ल त्यसै गरी साथीहरू हाम्रो अन्तिम बेडरुम रहेको छ यहाँ र यसको साइज कति राखेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यसको साइज यहाँ लम्बाइ सरी चौडाइ चाहिँ यहाँ 10 फुट 6 इन्च राखिएको छ भने यसको लम्बाइ कुरा गर्छौँ हामी, लम्बाइ चाहिँ यसको 11 फुट 11 इन्चको राखिएको छ। ल यो चाहिँ भयो हाम्रो फाइनली घरको डाइमेन्सन डिटेल साथीहरू। अब चाहिँ हामी डाइमेन्सन सकेपछि एकैछिन ओपनिङको कुरा गरौँ र त्यसपछि हामी नगरपालिकाको मापदण्डको कुरा गरौँला होइन। ल हेर्नुहोस् त, हाम्रो फ्रन्टबाट हेर्दा साथीहरू यहाँ बरन्डा पोर्सनमा चाहिँ ग्रिल लगाइएको छ अगाडिबाट भने हाम्रो यता फ्रन्टबाट देखिने बरन्डाबाट दुईवटा झ्याल राखिएको छ 4 फुट बाई 5 फुटको भने एउटा ढोका राखिएको छ 3.5 फुट बाई 7 फुटको है त। र ढोकाकै साइडमा यहाँ हेर्नुहोस् त हाम्रो यो सिसावाला विन्डो राखिएको छ जसबाट हामी भित्र चाहिँ पर्याप्त लाइट चाहिँ पाउँछौँ है त, उज्यालो हुन्छ भित्र। ल अब चाहिँ यतापट्टि किचन रुमको हेरौँ साथीहरू। किचन रुममा चाहिँ दुईवटा झ्याल राखिएको छ, एउटा चाहिँ फ्रन्ट साइडमा रहेको छ भने एउटा चाहिँ लेफ्ट एलिभेसन राखिएको छ र त्यसको साइज हाम्रो 4 फुट बाई 5 फुटको राखिएको छ भने एउटा ढोका छ, ढोकाको साइज हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ है त। ल यतापट्टि कर्नरको रुम हेरौँ साथीहरू, यसमा पनि दुईवटा झ्याल राखिएको छ, झ्यालको साइज हाम्रो 4 फुट बाई 5 फुटको राखिएको छ भने एउटा ढोका राखिएको छ, ढोकाको साइज हाम्रो कति छ त 3 फुट बाई 7 फुटको राखिएको छ। सिमिलरली यतापट्टि टोयलेट बाथरुमको कुरा गरौँ साथीहरू, टोयलेट बाथरुममा चाहिँ एउटा लामो टाइपको भेन्टिलेसन राखिएको छ, तपाईँहरूले 3 फुट बाई 1 फुट 3 फुट बाई 1.5 फुटको राख्न सक्नुहुन्छ साथीहरू। र एउटा ढोका राखिएको छ, ढोका तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको राख्न सक्नुहुन्छ भने यतापट्टि कर्नरको रुम हेरौँ साथीहरू, कर्नरको रुममा चाहिँ दुईवटा झ्याल राखेको छ, झ्यालको साइज हुन्छ हाम्रो 4 फुट बाई 5 फुटको, एउटा ढोका छ, ढोकाको साइज हुन्छ हाम्रो 3 फुट बाई 7 फुटको। त्यसै गरी साथी यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो अन्तिम बेडरुम रहेको छ र यसमा चाहिँ दुईवटा झ्याल राखेको छ, झ्यालको साइज हाम्रो 3 फुट बाई सरी 4 फुट बाई 5 फुटको राखिएको छ भने एउटा ढोका छ, ढोकाको साइज हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ है त। र बाँकी डेकोरेसनका कुराहरू तपाईँहरूले आफ्नो इच्छाअनुसार गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी वाल थिकनेसको कुरा गर्छौँ साथीहरू। अब वाल थिकनेस कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, हाम्रो बाहिरी वालहरू सबै 10 इन्च थिकनेसको राखिएको छ भने भित्री पार्टिसन वालहरू सबै हाम्रो 5 इन्च थिकनेसको राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन डिटेलको साथसाथै ओपनिङ डिटेलका कुराहरू साथीहरू होइन। अब चाहिँ हेर्नुहोस् त साथीहरू, हामीले यतिको घर बनाउँदा होइन, हामीले प्रत्येक एजमा right elevation, left elevation, back elevation चारैतिर चाहिँ झ्याल ढोकाहरू प्रोभाइड गर्यौँ। हेर्नुहोस् त, झ्याल चाहिँ हाम्रो चारैतिर प्रोभाइड गरिएको छ। तसर्थ हामीले के गर्नुपर्ने हुन्छ त, आफ्नो जग्गा होइन, यो घर बनाउने बेलामा जग्गा छोडेर घर बनाउनु पर्ने हुन्छ, अर्थात् सेट ब्याक चाहिँ हामीले अनिवार्य राख्नुपर्ने हुन्छ है त। तर सेट ब्याक राख्ने कति त भन्दा प्रत्येक स्थानीय तहको आफ्नो छुट्टा छुट्टै रुल्स हुनसक्छ होइन। जस्तै कसैको 3 फुट हुनसक्छ भने कसैको 5 फुट हुनसक्छ। मेरो सजेसन होइन, तपाईँहरूले घर बनाउँदा अलवेज आफ्नो जग्गा चाहिँ यहाँ झ्याल राख्नुभएको छ अथवा ढोका राख्नुभएको छ भने 5 फुट चाहिँ छोडेर बनाउनुहोस् है त। यहाँ चाहिँ मैले 5 फुट प्रोभाइड गरेको छु, पछाडिपट्टि 5 फुट र यतापट्टि हेर्नुहोस् त लेफ्ट साइडमा पनि 5 फुट जग्गा छोडेर सेटब्याक छोडेर मात्रै यो घर डिजाइन गरेको छु है त। र अगाडि कुरा छ भने साथीहरूले यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ मैले गार्डनिङ पोर्सन राखेको छु। यहाँ तपाईँहरूले गार्डनिङ होइन फुलहरू लगाउन सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, हाम्रो गाउँघरमा कस्तो हुन्छ, प्रायः जसो बाहिरपट्टि चाहिँ आँगन राखिने गर्छ होइन। र आँगनमा तपाईँहरूले यसरी सदुपयोग पनि गर्न सक्नुहुन्छ, सानोतिनो करेसाबारी पनि लाउन सक्नुहुन्छ है त। ल यो चाहिँ भयो हाम्रो घरको फाइनल डिजाइन साथीहरू। अब जग्गा कुरा गरौँ हामी, जग्गा कति चाहिन्छ त भनेपछि ल हेर्नुहोस् त, यसको म तपाईँहरूलाई सरसर्ती लम्बाइ चौडाइ भन्छु। हाम्रो जग्गाको यहाँ लम्बाइ कति राखिएको छ भने 60 फुट हाराहारीमा यसको लम्बाइ राखिएको छ है त। लम्बाइ भयो जग्गाको। र चौडाइ कुरा गर्नुपर्दा हाम्रो 44 फुट जति चौडाइ राखिएको छ। यति जग्गा छ भने तपाईँहरूको एकदम आरामदायी घर यस्तो टाइपको बन्छ, जसमा तपाईँहरूले अगाडि चाहिँ ठुलो साइजको आँगन पनि राख्न भ्याउँछ है त। ल हस् त साथीहरू, अब चाहिँ फाइनली यसको बजेटको कुरा गरौँ र यसको बजेट कति लाग्छ भन्नुहुन्छ भने फाइनली यस्तो घर बनाउनुको लागि यसमा चाहिँ साथीहरू तपाईँहरूलाई 16 लाख जति हाराहारी खर्च हुन्छ। आफैले बनाउनुहुन्छ भने यसमा चाहिँ अलिकति खर्च कम पनि हुनसक्छ, तर ठेकेदारको मार्फत आफू यो घर बनाउनुहुन्छ भने तपाईँहरूलाई ठेकेदारले प्रोफिटको साथसाथै ओभरहेड होइन, ठेकेदारलाई चाहिँ अब भ्याटहरू समेत जाने भएकोले तपाईँहरूले त्योभन्दा बढी पनि पे गर्न सक्नुपर्ने अवस्था हुन्छ है त।
ल हस्त साथीहरु, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस्त साथीहरु, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.